दाइलाई ठिक पार्ने विषयमा सोचेका छौ कि नै?
घरभित्र छिरेर दादागिरी देखाउने।
मलाई बचाउनलाई मेरो छोरीको ज्वाइँ देउतै बनेर आइपुग्यो।
साथीहरू, यति बेला आफ्नै दाजुलाई जेल हाल्ने उद्देश्यले तम्सिएर हिँडेका भीमलाई कसले परिचालन गरेका छन् भन्ने कुरा दाई भूपेन्द्रले थाहा पाइसकेका छन्। अब त्यो भुँडे र शङ्करले रामधुलाई भेट्ने भएको छ। यसैगरी टोकले र पूर्णिमालाई पूर्णिमाका बाउले सधैँभरि आफ्नो घरमा बस्नका लागि आग्रह गरिरहेका छन्। हो साथीहरू, यी सबै कुराहरू कसरी भए त? सबै कुरा थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईहरूले भुन्टी सिरियललाई मनैदेखि मन पराउनुहुन्छ भने कमेन्टमा भूपेन्द्र र भुन्टी लेखी हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरू, कहिलेकाहीँ जिन्दगीले सबैभन्दा ठुलो घात आफ्नैबाट गराउँछ। त्यो भूपेन्द्र जसले भीमलाई आफ्नो भनेर माया गर्यो, जसका लागि सब थोक त्याग्यो, अन्तमा उसैले घात गरेपछि कसको के नै लाग्छ र? आज हामी एकदमै मन छुने, सबैलाई सोच्न बाध्य पार्ने भुन्टी नयाँ भागको रिभ्यू लिएर आएका छौँ। साथीहरू, यो कथा केवल भुन्टी, भूपेन्द्र, भीम, पूर्णिमा वा टोकलेको मात्र होइन। यो कथा हाम्रो समाजको हाम्रै आँखै अगाडिको दृश्य हो, जहाँ कहिलेकाहीँ आफ्ना सपनाहरू पुरा गर्न खोज्दा आफ्नै परिवारका केही सदस्यहरू नै बाधक बनिदिन्छन्। साथीहरू, आजको भागले हामीलाई एउटा गहिरो शिक्षा दिनेछ। परिवार भनेको रगतको नाता हो, यो भरोसाको जग हो। तर दुश्मनहरूले जब यही भरोसा भूपेन्द्रको आफ्नै भाइलाई प्रयोग गरी भत्काउन खोजिरहेका छन्। हो साथीहरू, यो परिवारको सपनाका बाटाहरूमा अनेकौं बाधाहरू आइरहेका छन् भूपेन्द्र र भुन्टीमाथि। भुन्टी जसले केवल एउटा सपना देखेकी थिए, उनले शिक्षाको महत्त्व बुझिन्, आफ्नै खुट्टामा उभिने सपना देखिन्, तर परिवारले उनलाई कहिल्यै साथ दिएन। भूपेन्द्रले उनलाई सहर ल्याएर पढाउने निर्णय त गरे, तर त्यो सपना पुरा हुनु अगावै परिवारको लाञ्छना, दोषारोपणको भारी बोकेर हिँड्नुपर्ने अवस्था आयो। साथीहरू, आफ्नै सासूले उनलाई घरको झगडाको जरो हो भनेर आरोप लगाइरहिन्, तर भुन्टीले आफ्नो संयमता गुमाइनन्। उनले सहेर बसिन्। परिवारका मान्छेले जस्तो गरे पनि उनले मायाको ढोका कहिले बन्द गरिनन्। तर भाइ भीमको कारणले गर्दा आज परिवारमा भद्रगोल अवस्था सिर्जना भएको छ। भीम जो सानो छँदा भूपेन्द्रकै हातबाट हुर्किए, आफ्नै दाईको सहारामा यो संसारमा शिर ठाडो पारेर उभिन सक्ने भए, तर उनले दाईको माया कहिले बुझ्न सकेनन्। साथीहरू, जब भुन्टीलाई भूपेन्द्रले स्कुल लान खोज्दा भीमले बाटो छेके, भूपेन्द्रले हल्का पन्चाउन खोज्दा चोट लाग्यो। यो घटनाले परिवारलाई नै टुक्रिने स्थितिमा पुर्याउन खोज्यो। सबैले भूपेन्द्र र भुन्टीलाई दोष लगाए, तर यो चोटको दोष कसको थियो? भीमको अहंकारको कारण होइन र साथीहरू? साथीहरू, भीमले परिवारलाई आफ्नो भरोसाको ठाउँ बनाउन सकेन। बाहिरकाले उचाल्दा ऊ तुरुन्त विश्वास गर्न थाल्यो। पैसाको लागि आफ्नो परिवार भत्काउन तयार भयो, आफ्नो घर भत्काउन तयार भयो। भीमले परिवारको लागि कहिल्यै सोचेन। साथीहरू, त्यत्तिकै ओछ्यानमा बसिरहँदा एक्कासी उसको भुँडे साथीले कल गर्छ अनि उसले भन्छ, भीम के गर्दैछस्? अब तेरो योजना के छ? अब त्यो भूपेन्द्रलाई जेलमा हाल्नुपर्छ, तैँले तुरुन्त गएर उजुरी दिइहाल त। यति भन्दै गर्दा भीमले भन्छ, जब मलाई चोट लाग्यो मेरो दाइले मलाई अस्पताल लगी उपचार गरायो। जब म अस्पतालमा थिएँ भाउजू भुन्टीले आफ्नै हातले मलाई खाना खुवाइन्। म यस्तो सोच्दिनँ साथी, यति धेरै माया गर्ने आफ्नो दाइलाई कसरी जेल हाल्नु? यति भन्दै गर्दा भीमको साथी भुँडेले भन्छ, सबैतिर तिम्रो दाइको गल्ती छ, तैँले त्यत्तिकै छाडिस् भने फेरि त्यसले हातपात गर्ने सम्भावना छ। त चुप लागेर बस्न हुँदैन भीम, तैँले भूपेन्द्रसँग झुकिस् भने त सधैँ उसको नोकर चाकर भएर बस्नुपर्छ, आफै सोच। यति भनिसकेपछि भीमले साथीको कुरालाई साँच्चीकै विश्वास गरी दाइलाई जेल हाल्नको लागि प्रहरी चौकी जानको लागि हतार हतार बाहिर निस्किन्छ। उक्त सबै कुरा बाहिरबाट भुन्टीले सुनिरहेकी हुन्छिन्। सोही समयमा भीम हतार हतार बाहिर निस्कन्छ। जब कान्छीले भीमलाई यो अवस्थामा देख्छिन्, भीम उजुरी दिन चौकी गइरहेको छ भन्ने सोचेर उनले बाटो छेकी भीमसँग भन्छिन्, देवर बाबु, तपाईँको अराजकताले सीमा नाघिसक्यो। साथीहरू, भुन्टी भन्छिन्, मैले तपाईँलाई दिनरात सेवा गरेँ, तपाईँको चोटमा मलम लगाएँ, तपाईँकै लागि आफ्नो पढाइ समेत छोडी म तपाईँकै सेवामा लागिरहेको छु, अनि तपाईँ चाहिँ अरूको कुरा सुनेर हाम्रो घर बिगार्ने। अब म चुप लागेर बस्न सक्दिनँ देवर बाबु।
साथीहरू, त्यसै गरी अर्कोतिर भुन्टीका दाई टोकले पनि अहिले उत्तिकै पीडामा छन्। पूर्णिमाकी कान्छी आमाले सम्पत्तिका लागि आफ्नै श्रीमानलाई बन्धक बनाइन्। टोकले र पूर्णिमा जब सहर आइपुगे, आफ्नै बुबालाई यो अवस्थामा देख्दा उनीहरूको मन छिया छिया भयो। तर साथीहरू, सत्य कहिले लुक्दैन। पूर्णिमाले प्रहरी बोलाइन्, ती अपराधीहरूलाई प्रहरी चौकीमा पठाई आफ्ना बुबालाई न्याय दिइन्। साथीहरू, त्यसपछि पूर्णिमाका बुवा भक्कानिँदै भन्नुहुन्छ, छोरी ज्वाइँ, तिमीहरू मेरो भगवान बनेर आइपुग्यौ। मैले त अब मर्छु भनेर सोचिसकेको थिएँ, तर तिमीहरूले मलाई बचायौ। साथीहरू, यो भागको दृश्य केवल भुन्टी, भूपेन्द्र, पूर्णिमा र टोकलेको मात्र होइन, यो हाम्रो समाजको यथार्थ हो, यो हाम्रो समाजको जिउँदो दृश्य हो। साथीहरू, परिवारमा कहिलेकाहीँ विश्वास तोडिन्छ, तर त्यो भत्काउने कि बचाउने हाम्रै हातमा हुन्छ। साथीहरू, भीमले बुझेनन्, तर हामीले बुझ्नुपर्छ, परिवार नै हाम्रो सबैभन्दा ठुलो धन हो। बाहिरका मान्छे त केवल बलिरहेको आगोमा घिउ थप्ने काम मात्रै गर्छन्। हो साथीहरू, पूर्णिमाले सही निर्णय गरिन्, टोकलेले सही बाटो रोजे र उनीहरू परिवारको रक्षा गर्न सफल भए। साथीहरू, यो कथाले हामी सबैलाई एउटा गहिरो शिक्षा दिएको छ। विश्वास आफ्नै परिवारको गर्नुपर्छ, बाहिरकाको होइन। साथीहरू, आजका लागि यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मका लागि सुरक्षित रहनुहोला। अहिलेका लागि छुटिन्छु।